यो चिया साग अनि अर्को पार्टीको अगाडिको भाग यति।
यो पार्टी यहाँसम्म।
भित्र छ।
माथि छ।
साँचो रहेछ यो चाहिँ, होइन?
साँचो हो।
बनाउन सक्यो त, यति त बनाउन सक्यो नि।
त्यो त विद्युत हो नि, त्यसबाट
निकै राम्रो यहाँ चाहिँ बनिरहेको छ। यो त टन्नै रहेछ नि त सामग्री।
कुन चाहिँलाई के भन्छ?
अन्टी भन्छ, रक्सी राख्ने।
कुन चाहिँ? माटाकोमा
माटाकोमा सलिचामा पनि खाने हो, खास चाहिँ यो यसमा हो क्या।
अलिक उता भित्रको पानी खानु न।
सुनै छ नि त।
सुनै छ। अलिक घोप्टा दिनु।
हस्।
गरौँ न त। पब्लिसिटी नै हुने हो।
पब्लिसिटी। को लिन्छ। यो पनि साइज साइजको छ, ठाउँ सानो ठुलो सानो ठुलो।
यो हाल्दैको हाम्रो ऊ छ क्या?
ऊ सर्को छ नि घरमा, त्यो करुवा हो दुईटा यहाँ छ। वान कप छ।
यो वाइन कप चाहिँ लान्छ।
तपाईँले अनि खुट्टा बाङ्गिने कारण थिएन, हात बाङ्गेपछि खुट्टा पनि बाङ्गिहाल्छ नि, त्यही हो।
पिलास कहाँ पुगेछ पिलास खै?
पिलास भर्खर यहाँ।
देख्नुहुन्छ नि बाटोमा छ नि एउटा। हजुर। त्यो मात्रै अलिकति यो थियो, अरू सबै।
100 वर्ष कटिसकेको रहेछ। देखिँदो रहेछ कोअपरेसन चाहिँ।
हजुर।
घन्टी कुलानन्दले चढा।
चुलो चाहिँ अवशेष छ तर देखिँदैन, सबै कुरेर हैरान।
यो त्यतिखेर यो भित्र थिएन।
होइन।
खाना मर्मत गरेको।
व्यवसाय त सयौँ वर्ष भइसक्यो उत्पादन भएको। तपाईँको एउटा दुई, एक पुस्ता, दुई पुस्ता, तिन, चार, पाँच पुस्ता भइसक्यो मसँग, होइन? अब के अरे नयाँ पिँढीहरूले यसलाई चाहिँ ध्यानै नदिएको भन्नु पर्ला। तर त्यो के भने हाम्रो अहिलेको अवस्थाले हेर्दाखेरि त्यो बङले गर्दा ठिकै मात्रै हो। त्यस्तो मेकअप त्यस्तो कमाइ चाहिँ हुँदैन, किनभने हामी अलि अल्छी पनि छौँ क्या। किनभने अब मेरो बाजेले यही काम गर्यो, सबैले यही काम गर्यो भने हामी अब मरेर दिनमा 4 घन्टा, 10 घन्टा काम गऱ्यो भने हुन्छ होला नि, महिनामा राम्रो 10-12 घन्टा 10 घन्टा काम गर्ने महिनामा लाख रुपियाँ कमिन्छ होला नि। तर हाम्रो त्यस्तो छैन क्या। जस्तो अब म एक्लैले गर्नुपर्छ अनि के गर्नु परिवारको त्यो, नत्र भने सबै मिलेर गर्ने हो भने कमाइ चाहिँ छ है फेरि।
अब यसलाई केही मैन तताउनु पर्यो, कोइला चाहियो, काँसा पकाउनु पर्यो, कोइला चाहियो। अब वन कार्यालयले माथिबाट झर्न दिँदैन कोइला, अनि आफैले अहिले रुख काट्दै तपाईँको आफैले कोइला पोल्दै उ गर्दैछ। यो तपाईँको पहिले पहिले थाल बटुको थालहरू कुट्ने पनि त्यो कोइलै बेगरले नै विस्थापित भएको। यो जुन काँसा काम गर्नेहरूलाई त उठेदेखि नै कोइला चाहिन्छ, उसलाई मैन तताउनु पर्यो, कोइलै चाहियो। त्यसले गर्दाखेरि साह्रै
यो टक्सार स्थापना 1872 सालमा खानी अड्डा स्थापित भएर चाहिँ सुरुवात भएको पाइन्छ। यो पहिले चाहिँ थोरै घरहरू थिए र यहाँ चाहिँ बहादुर खोला, ओखलढुङ्गाको बहादुर खोलादेखि यता पूर्वतिरको चाहिँ खानी चलाउन यो मेचीसम्म कोही खानी चलाएर चाहिँ यहाँको उत्खनन गरेर चलाउन खनेलहरूलाई चाहिँ जिम्मा दिएको देखिन्छ। र ती खानी अड्डामा चाहिँ पैसा काट्नको लागि पाटनबाट मान्छे ल्याएको इतिहासबाट देखिन्छ र त्यो खानी अड्डामा यो पैसा काटेर बेसी भएको धातुहरू यहाँका कालीगढहरूलाई दिने पनि चलन देखिन्छ। सामग्रीहरू दार्जिलिङ, सिक्किम, भुटान, इन्डियाहरूका विभिन्न ठाउँमा डुलुवाहरूबाट यो यहाँबाट लिएर गएर भारीमा राखेर डुल्न गएका मान्छेहरूले बेचेर आएको पाइन्छ र तिनीहरूले चाहिँ पत्रुहरू यहाँका लागि कच्चा पदार्थ पनि त्यो लिएर आएको।
भोजपुर चाहिँ परम्परागत उद्योगको लागि चाहिँ उर्वर भूमि नै हो। यसमा खुकुरी यसको यहाँको ब्रान्ड पनि हो। त्यस्तै गरी करुवा यहाँको प्रमुख उत्पादनमध्ये पर्छ। तर यो करुवा उत्पादन चाहिँ लगभग भोजपुर जिल्लाभरिमा यही टक्सारमा मात्रै उत्पादन हुन्छ। अहिले व्यवसायहरू 5वटा व्यवसाय सञ्चालन गरेर बसेका छन्। परम्परागत उद्योगहरूको पुस्तान्तरण हुन सकिरहेको छैन। अब नयाँ पुस्ताहरूले चाहिँ यो व्यवसायलाई अङ्गीकार गरेको देखिँदैन। यो प्रशस्त सम्भावना बोकेको यो हाम्रो हस्तकला उद्योगलाई चाहिँ प्रवर्धन गर्नु अति जरुरी छ।
त्यही के अरे कच्चा माल नभएरै के अरे अब सबै के बसाइँ गएको हो, बसाइँ गएको। अहिले यहाँ के अरे अब जानै नसक्नेहरू मात्रै यहाँ बसेर यहाँ काम गरिरहेको मात्रै हो। अहिले अब जम्मा 5 घर मात्रै छ करुवा बनाउने। अहिले गाग्री खर्कुरो बनाउने एकै घर मात्रै बाँकी छ अहिले।